हालेलुया। सर्वोच्चमा बस्ने मेरो अब्बा पितालाई म हजुरलाई धन्यवाद दिँदै यो बिहानीमा विशेष गरी म धन्यवाद दिन्छु र अनि हजुर वेदीमा आउँदछु। स्वर्ग हजुर सिंहासन, पृथ्वी हजुरको पावदान, दण्डवत गर्छु प्रभु, घोप्टो पर्दछु। मेरो कमी कमजोरी भुलहरू सम्पूर्ण कुरालाई म हजुरको वेदीमा राख्दछु। मण्डली परिवारले गर्ने भुलहरू, परिवारले गर्ने भुल गल्तीहरू, वंश र घरानाले गर्नुभएको भुल गल्ती, देश र राष्ट्रले गरेका भुल गल्ती सबै म हजुरको हातमा अर्पण गर्छु प्रभु। हजुर लिनुहोस् बिन्ती प्रार्थना गर्नेछु र क्षमा पनि गरिने बिन्ती प्रार्थना गर्नेछु। र आजको यो हजुर जीवित वचन सुन्न, सुनाउन, पढ्न, बुझ्न, बुझाउन पवित्र आत्माले सघाउनु भएको होस्, पवित्र आत्मा स्वयं म बोल्नु भएको होस् प्रभुमा प्रार्थना गर्नेछु। आजको वचनले म लगायत सम्पूर्ण जतिले भिडियो सुन्नुहुन्छ, हेर्नुहुन्छ हजुरको वचन प्रभु उहाँहरू सम्पूर्णलाई नै, सारा राष्ट्रलाई नै, देशलाई नै एकदम आशिषमय हुन सकोस् र जीवनमा डोराएको होस् र हरेकको जीवनका अन्धकारका बन्धनहरू तोडिएको होस् भनी म बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ समयलाई हजुरको हातमा राख्दै आशिष माग्छु र हजुरको अगुवाई पनि माग्दछु। जिउँदो नि जीवित येशू ख्रीष्टको नाममा आमेन। हालेलुया। परमप्रभुलाई एकदमै ताली बजाएर धन्यवाद र उहाँको महिमाको लागि हामीलाई रातभरि मिठो निद्रा दिएर फेरि बिहानी हेर्ने र अवसर मौका दिनुभयो, फेरि हामीलाई आयु थपिदिनु भएको छ, उहाँलाई महिमा होस्। र सारा संसारमा जति पनि रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार, निरन्तर हामीलाई प्रार्थना सहयोग गरिदिनुहुने सम्पूर्णलाई नै हामी धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। सबैजना आराम नै हुनुहुन्छ मण्डली परिवार मलाई लाग्दछ, किनकि हामी एकअर्काको निम्ति हामी प्रार्थना निरन्तर गरिरहन्छौँ, संसारलाई हामी प्रार्थना गरिरहन्छौँ, हामी भ्याएर प्रार्थना गर्छौँ, नभ्याएर प्रार्थना गर्छौँ, होइन? हामी अरूको भलाइ सोच्दछौँ र अरूलाई भलाइ भएको हामी देख्न चाहन्छौँ। आमेन, होइन? हामी विश्वासीहरू चाहिँ अरूको भलाइ भएको देख्न चाहनु पर्दो रहेछ, हो, र अरूको भलाइको काम हामीले गर्नु पर्दो रहेछ, हो, होइन? तर म त हिन्दूदेखि नै मेरो त स्वभाव थियो कि म अरूको भलाइ गर्न चाहन्थेँ र अरूको भलाइ भएको देख्न चाहन्थेँ, तर म केही पनि गर्न सक्दिनँ थिएँ, होइन? तर मेरो मनले भन्थ्यो मैले केहीबाट के गर्नुको निम्ति चाहिँ के होस्, भलाइ होस्, होइन, एउटा आशिष मिलोस् भन्ने मलाई मेरो आत्मामा लाग्थ्यो, होइन? त्यो मन तोरी चाहिँ प्रभुकै रहेछ, होइन? कसैको उन्नति भएको देख्दा कसैलाई जलेसी हुन्छ, तर मलाई चाहिँ एकदम खुसी लागेर आउँछ, मलाई चाहिँ एकदमै आनन्द लागेर आउँछ, होइन? अरू बुलेट बाइकमा हिँड्दा, चिल्लो कारमा हिँड्दा मलाई आनन्द लागेर आउँछ, होइन? प्रभु धन्यवाद आशिष दिनुभएको लागि भनेर नि। त्यसले गर्दाखेरि हामीले प्रमुख जनहरू चाहिँ के भन्छ, आजको वचनको हेडिङ शीर्षकमै नै के भन्छ, परमप्रभुको नाउँमा हामीले धन्यवाद चढाउनुपर्छ, होइन? येशूको नाममा हामी जतिखेर जस्तोसुकै अवस्था स्थितिमा हामीले के गर्नुपर्छ, धन्यवाद चढाउने हुनुपर्छ, अथवा धन्यवादको भेटी हामीले परमेश्वरलाई चढाउनुपर्छ, होइन? धन्यवाद, होइन? जस्तो सुकै रोगी होस्, बिमारी होस्, अथवा अभाव होस्, खाँचो होस्, सतावट आओस्, बाधा आओस्, प्रशस्तै होस्, होइन? एउटा गरिब हुन सकौँ अनि एकदमै ओछ्यान परेका सकौँ, तर हामीले के गर्नुपर्छ, उहाँलाई धन्यवादको भेटी दिनु पर्दो रहेछ। आमेन, होइन? जब उहाँलाई हामी धन्यवादको हाम्रो हृदयदेखि भेटी दिन्छौँ नि, उहाँले स्वर्गमा ग्रहण गर्नुहुन्छ नि, अनि हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा, देशमा, छिमेकीमा चाहिँ के मिल्छ, आशिष मिल्दछ। आमेन। तर हामी हुँदा मात्रै उहाँलाई धन्यवाद दिन्छौँ, प्रशस्त हुँदा हामीले भनेको कुराहरू पुरा हुँदा मात्रै धन्यवाद दिन्छौँ, हाम्रो भनेको कुरा पुरा नहुँदाखेरि हामी धन्यवाद दिन सक्दैनौँ, होइन? कतिखेर निराश हुन्छौँ, कतिखेर हताश हुन्छौँ, कतिखेर चाहिँ आ के गर्ने प्रार्थना, आ के गर्नु उपवास, के बाइबल पढ्नु, खै त एउटै पनि भनेको कुराहरू पुगेको छैन, होइन भन्ने कतिखेर कतिलाई लाग्छ, तर होइन, प्रभु धन्यवाद, होइन? झन् हामीले मेहनत गर्नुपर्छ। मलाई चाहिँ लागेको कुरा है, जति हाम्रो कामहरू मिल्दैन हुँदैन नि, झन् हामीले के गर्नुपर्छ, धेरै फास्टिङ बस्नु पर्यो, उपवास धेरै बस्नु पर्यो, प्रार्थना धेरै गर्नु पर्यो, बाइबल धेरै पढ्नु पर्यो। यदि श्रीमान श्रीमती हुनुहुन्छ, दुईजना हात समातेर एकदम प्रार्थना गर्नु पर्यो, हैन। दिनभरि भोकै बस्नु पर्यो, रातभरि अनिदै बस्नु पर्यो, हैन। पश्चाताप गर्दै प्रार्थना गर्नु पर्यो यदि दुईजना जोडी हुनुहुन्छ भने। तर सिङ्गल हुनुहुन्छ भने पनि सिङ्गलमा परमेश्वरले महिमा अझै दिनुहुन्छ, हैन। त्यसरी नै गर्नुहोस्, धेरै प्रार्थना नि। अनि ती कामहरू के गर्नुहुन्छ उहाँले, हामीलाई विजय गराउनुहुन्छ अथवा ती कामहरू पुरा गरिदिनुहुन्छ। समय लाग्छ होला, हैन, किन त्यो समय आएन? मलाई हिजो यही अस्ति हिजो एकजना प्रभु छोरीले भन्नुहुँदै थियो, मैले धेरै वर्ष भयो दिदी मैले प्रार्थना गरेको गरेको गरी प्रार्थना गरेको छु, तर मेरो प्रार्थना उत्तर नै आएको छैन, धेरै वर्ष भयो भन्नुहुन्थ्यो उहाँले, हैन। वर्ष त भयो, हैन, तर बा प्रार्थना मात्रै छ कि बा बाइबल अध्ययन छैन कि बा पश्चातापी हृदय छैन कि बा बाइबल के भन्छ आराधना छैन कि बा उपवास छैन कि बा, हैन, केही कुरा होला त्यहाँ बा, हैन, कि उहाँको समय आएको छैन कि बा, हैन। प्रार्थना त गरेको हो, तर प्रार्थना साथसाथै हामीले के गर्नुपर्छ, उपवास, बाइबल अध्ययन, आराधना, हैन, हाम्रो पश्चातापी हृदय, हैन, हामीले परमेश्वरलाई दिनुपर्दछ धन्यवादको भेटी। त्यो भेटीहरू हामीले परमेश्वर चढाउनु पर्दो रहेछ, हैन। हामीले भेटी भन्दाखेरि हामीले पैसा मात्रै भन्छौँ, दशांश, हैन, अरू भेटी, हैन। त्यो पैसाको मात्रै भेटी उहाँले मन पराउनु हुँदैन। हामीलाई के को भेटी पनि दिनुपर्छ उहाँलाई, हामीबाट उहाँले चाहनु हुँदो रहेछ धन्यवादको भेटी, आराधनाको भेटी, प्रार्थनाको भेटी, बाइबल अध्ययनको भेटी, अनिदोको भेटी, भोकोको भेटी, हैन, पश्चातापको भेटी, हैन, नम्र भएको भेटी, हैन, एकदमै परिश्रम गर्ने भेटी उहाँलाई मन पर्दैन रहेछ नि त, हैन। आफ्नो कमजोरी चाहिँ कहाँ छु म, कहाँ कमजोरी छु, मेरो कमजोरी छ र नै यो भएको छ, अझै म दरिलो हुनुपर्छ, अझै बलियो हुनुपर्छ भनेर चाहिँ हामीले धन्यवादको भेटी प्रभुलाई हामी चढाउनु पर्दछ। हामी जब हामी हरेक कुरामा आज कति वर्ष आफ्नो प्रार्थना उत्तर नआए तापनि परमेश्वरलाई हामीले के गर्नु पर्यो, धन्यवादको भेटी चढाउनु पर्यो, हैन। आफ्नो कमजोरी थाहा गर्नु पर्यो। म चाहिँ त्यस्तो लाग्छ कि, र त्यसरी म चाहिँ गर्छु कि, हैन, मेरो कमजोरी कहाँ छ, हैन, यसरी प्रार्थना गर्दै जानुपर्ने हुन्छ है। जब हामी त्यसरी प्रार्थना गर्छौँ अनि त्यो प्रार्थना पनि उहाँलाई धन्यवादको भेटी नै हुँदो रहेछ हो। मेरो बाबुलाई बाहिर पठाउनको लागि धेरै प्रार्थना उपवासहरू बस्यो, होइन, अरूले धेरै प्रार्थना गरिदिनु भयो, तर मैले अरूलाई मात्रै प्रार्थना विषय मागेर प्रार्थना गरिदिनुहोस् मात्रै भनेर मैले लाइफमा जहिले पनि प्रार्थना विषय मागेर मात्रै हामी यहाँ नजिएको भने, हामी यहाँ फास्टिङ नबसेको थियो भने, हामी यहाँ पश्चाताप नगरेको थियो भने, हामी यहाँ प्रार्थना गर्दैन थियौँ भने, होइन, उत्तर आउँदैन थियो, होइन। तर हामी पनि यहाँ मेहनत परिश्रम गरेको कारणले गर्दा सबैले गरेको प्रार्थनाको उत्तर आएको छ, हामी, होइन। त्यसले गर्दाखेरि हाम्रो निराश हुने समय होइन कि हामी चाहिँ उत्साह हुनुपर्दछ, होइन। र हाम्रो प्रार्थनाको विषयहरू उत्तर नआउँदा पनि हामीले निराश हुनु हुँदैन, हामीले झन् धेरै प्रार्थना गर्नुपर्छ, झन् धेरै। हिजो कहिले भन्दै थियो, मलाई प्रार्थना गर्नु पनि मन लाग्दैन, मेरो सबै कामहरू मिलेको छैन, कति ऋणी छु म, होइन, कति ऋणमा डुबेको छु आमा, मेरो लागि प्रार्थना गरिदिनुहोस् पनि भन्नुहुँदै थियो कतिले, होइन। हो नि, म पनि ऋणमा डुबेको थिएँ त, 7 लाखमा ऋणमा म पनि डुबेको थिएँ, होइन। मेरो 1 रुपियाँ मेरो आउने बाटो थिएन, तर रात दिन रोएर प्रार्थना गरेँ, ड्राई उपवास बसेँ, 8 बजी मात्रै राति पानी खाने, दिनभरि भोकै बसेर प्रभुको घनिष्ठ सम्बन्ध प्रभुसँग मैले राख्न कोसिस गरेँ। मान्छेसँग मैले ऋण तिर्नको लागि मैले ऋण मागिनँ, होइन, मैले ऋण मागिनँ। म एउटा घरबाट अर्को घरमा कोठा सरेर जानु पर्यो 81, होइन, त्यस्तो समस्या आयो। म कृष्णकोमा बसेको थिएँ 2012 कुरा, अक्रिस्टनको घरमा बसेको थिएँ। त्यहाँ एउटा कुनै समस्या आएर म त्यहाँबाट 81 प्रभुले मलाई यो घरबाट निस्केर त कोठा सर भन्नुभयो। अनि त्यहाँ नजिकै एकजना एल्डर आमा हुनुहुन्थ्यो, अनि उहाँलाई मैले बिहानै चिया बिहान बेलुका हामी सँगै पिउँथ्यौँ मेरै कोठामा। अनि मरियम दिदीले बनाएको चिया एकदम मिठो हुन्छ भन्नुहुन्थ्यो। प्रभुलाई एकदमै धन्यवाद होस्, होइन। म फिका चिया खाने हो, म दुध चिया पिउँदिनँ थिएँ, फिका चिया पिउँथेँ।
अनि बिहान मसँग चिया पिउने काम गर्थ्यौँ। अनि बिहानै चिया पिउन आउनु हुँदाखेरि मैले भने, बहिनी बहिनी यहाँबाट म निस्किनु पर्छ, म कता कता कोठा खोज्नु होला अब, होइन? कोठा सर्दाखेरि पैसा नै चाहिन्छ, यहाँको घरको भाडा तिरेर जानुपर्ने हुन्छ, अन्त सामान लोड अनलोड गरेको पनि ट्र्याक्टरले पैसै लिन्छ, होइन? फेरि त्यहाँ गएर पनि भाडा तिर्नुपर्ने हुन्छ, होइन? म यहाँ निस्किनु पर्ने छ मैले भने, होइन? अनि उहाँको छोरा विदेशमा हुनुहुन्थ्यो। उहाँको छोराले, मैले त्यति मात्रै मैले भनेको थिएँ, मलाई पैसा दिनुहोस् मैले भनेको थिइनँ, होइन? त त्यति मेरो समस्या उहाँलाई भन्दाखेरि नै उहाँले चाहिँ लु 20,000 पैसा चलाउनु, मसँग पैसा छ, छोराले पठाएको भर्खर पठाएको छ, कतिसम्मको लागि हुन्छ, होइन? 1 महिना 15 दिन कतिको हुन्छ, होइन? तपाईँ चलाउनु भनेर भन्नुभयो, होइन? सापट्टि चलाउनु, ब्याजी होइन भन्नुभयो, होइन? अनि 20,000 पैसा दिनुभयो। मैले दिनुहोस् पनि भनेको होइन, उहाँले पनि दिनुभयो। अनि मैले लिएँ, होइन? लिएर मैले 20,000मा मैले 7-8 हजार पनि कति चलाएँ, होइन? चलाएपछि अलिकति उब्रेको थियो, अलिकति उब्रेको छ त्यो पैसा म तपाईँलाई फिर्ता दिन्छु है, अनि अरू बाँकी मैले चलाएको पैसा मात्रै पछि म दिन्छु भनेर मैले भन्दाखेरि, होइन चलाउनु, अहिले मलाई अभाव परेको छैन, होइन? पछि एकैचोटि दिनु भन्नुभयो है। अनि एकैचोटि दिने भनेर मैले राखेँ, त्यो पैसा मैले त्यो चलाएँ। पछि समय मैले तिर्न सकिनँ, 2 महिना 3 महिना तिर्न सकिनँ है। यस्तो साह्रो रिसाउनु भयो मसँग, यति साह्रो मसँग गाली गर्नुभयो मलाई, होइन? म चुप लागि त्यो उन कत्रेको एउटा भेडा जस्तै क्या, थुमा जस्तै भएँ, होइन? उहाँले मलाई जति गाली गर्नुभए तापनि, मसँग उहाँले जति रिसाउनु भए तापनि, उहाँ जति मसँग झर्किनु भए तापनि म चुप्प लागि बसेँ, होइन? किन मेरो गल्ती थियो नि त, मेरो पाप थियो नि त, होइन? मैले सापट्टि लिएको पैसा अनि 2 महिनासम्म नतिर्नु, 3 महिनासम्म नतिर्नु त अनि पापै भयो नि त, होइन? तर म उहाँलाई खबर गरिरहन्थेँ, म भेटिरहन्थेँ, म भनिरहन्थेँ, सरी कि सरी भनिरहन्थेँ, होइन? सरी है, माफ गर्नु है, अब कतैबाट म निकाल्न सक्नु आँटिनँ, अब छोराले पनि उसको सेलरी उता रोकिएको छ, अहिले आएको छैन, होइन? एकैचोटि दिने अरे, बोनससँगै दिने अरे एकैचोटि भनेर बाबुले पैसा नपठाउने भनेको छ, बहिनी माफ गर्ने भन्दै म सरी भनिरहन्थेँ, होइन? सरी भनिरहेको थिएँ। झन् एक दिन यस्तो साह्रो सरी न तरी भने एकदम साह्रो झन् बेस गरिकन रिसाएर जानुभयो, होइन? मेरो कोठामा आएर। त्यतिखेर उहाँ एक्सिडेन्टमा पर्नुभएछ, होइन? फेरि साइकलमा कुन के हुनुभएछ, होइन? मसँग बेसी रिसाएर झर्केर फर्केर जानुभयो। अनि एकजना मण्डलीको बहिनी मसँगै हुनुहुन्थ्यो। अनि त्यो बहिनीले मलाई भन्नुभयो, मरियम आन्टी, मरियम आन्टी, तपाईँ कति साह्रो सहेर बसेको, तपाईँ किन चुप्प लागि बसेको, यति साह्रो झर्किँदा, यति साह्रो तपाईँलाई गाली गर्दा तपाईँ केही कुरा भन्नु न, तपाईँ छोरा विदेशमा छ, बुहारी विदेशमा छ, तपाईँ 20,000 पैसा तिर्न सक्नुहुन्न? तिर्न सक्नुहुन्छ, तर उनीहरूले नपठाएको कारणले गर्दाखेरि पो तपाईँले तिर्न नसकेको त। उनीहरूले पठाएपछि दिन्छु भनेर लिएको पैसा, अनि उसले पनि छोरा बुहारीले पठाएपछि दिनु भनेर लिएको पैसा, होइन त? उनीहरूले 2 महिना 3 महिनासम्म पठाएन त पैसा, होइन भने अनि रिसाउने कामै छैन नि, होइन भनेर त्यो साथीले भन्नुभयो। तपाईँले प्याच कि प्याच भन्नु न त्यो आन्टीलाई, म भए प्याच कि प्याच भनिदिन्थेँ, तपाईँले दिने बेलामा छोरा बुहारीले जहिले पठाउँछ पैसा त्यतिखेर दिनु भनेर तपाईँले दिनुभएको होइन, भन्नु सक्नुहुन्न तपाईँ भनेर भने, होइन? तर म चुप्प लागि बसेँ, किनकि मेरो पाप छैन, मैले सापट्टि लिएको पैसा, होइन? तर हुन त उहाँले भन्नुभएको थियो छोराले पठाएपछि बुहारीले पठाएपछि मात्रै दिनु भनेर, तर पठाएको छैन छोरा बुहारीले, 2 महिना 3 महिना पठाएको छैनन्, होइन? मैले उहाँले पठाएर नदिएको भए त अझै ठुलो पाप हुन्थ्यो, तर उहाँले नपठाएर नदिए पनि मैले पाप गरेको छु भन्ने मलाई लाग्थ्यो क्या, होइन? प्रभु धन्यवाद भन्थेँ म, प्रभु धन्यवाद, प्रभुसँग म क्षमा माग्थेँ र उहाँसँग क्षमा माग्थेँ, होइन? अनि त्यसपछि जब त्यसको हप्ता दिन पछाडि होला बाबुले पैसा पठायो, मेरो त्यतिखेर 7 लाख ऋण थियो, होइन? जग्गा मिलाउनु पर्ने। त्यहाँ जब त्यो पैसा सबै बाबुले पठायो, अनि त्यहाँबाट सबै त्यो दिन मैले सबै पैसाहरू मैले छिन्ता फिन्ता गरेँ। त्यो दिन मैले कान समातेको, प्रभु अब यसरी गर्न नपरोस् भनेर, आमेन, होइन? त्यसले गर्दाखेरि हाम्रो जीवनमा जस्तोसुकै समस्या आए पनि मान्छे गाली हामीले के गर्नु पर्दो रहेछ? धन्यवाद प्रभुलाई, त्यो एउटा भेटी हामीले चढाउनु पर्दो रहेछ, आमेन। त्यसरी मैले धन्यवादको भेटी प्रभुलाई त्यो सङ्कट त्यो समस्यामा त्यस्तो गालीमा बेइज्जतमा पनि मैले प्रभुसँग धन्यवाद चढाएर उहाँसँग मैले माफ मागेको कारणले गर्दाखेरि त्यो ऋणी आत्माबाट मलाई परमेश्वरले के गर्नुभयो? छुटकारा सधैँको लागि गर्नुभयो। आमेन। सधैँको लागि उहाँले चाहिँ मलाई त्यो समयदेखि 2012 देखि नै मलाई के गर्नुभयो? छुटकारा दिनुभयो। लिन पनि छैन, दिन पनि छैन। आमेन है। परमेश्वरलाई एकदमै धन्यवाद होस्। र आजको वचनको शीर्षक हेडिङ नै के छ? हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, धन्यवादको भेटी चढाउनुपर्छ, भेटी। आमेन है। र यहाँ पनि भजन 96 को म 7 भन्नेछु, जाति जातिका परिवार हो, परमप्रभुलाई चढाऊ, परमप्रभुलाई महिमा र शक्ति चढाऊ। हैन, एउटा हामीमा जब स्वर्गको शक्ति मिल्दछ अनि मान्छेलाई क्षमा पनि दिन सकिन्छ, अनि धन्यवाद दिन पनि सकिन्छ, अनि मान्छेलाई धन्यवाद दिन सकिन्छ, प्रभुलाई धन्यवाद दिन सकिन्छ, हैन। त्यो शक्ति हामीले माथिबाट प्राप्त गर्न सक्नु पर्यो। जब हामी हाम्रो मुखबाट जतिखेर पनि धन्यवादको भेटी निस्किन्छ भने, जस्तोसुकै अवस्था परिस्थितिमा पनि, जस्तोसुकै रोग बिमारी हुँदा पनि, अभाव खाँचो विभिन्न घटनाहरू विपत्ति विपत्ति जीवनमा आउँदा पनि हामीले धन्यवादको भेटी हाम्रो हृदयबाट, हाम्रो ओठबाट निकाल्यौँ भने चाहिँ हामी के पाइन्छ? स्वर्गीय शक्ति पाइन्छ। हामी स्वर्गीय शक्ति र साहस पाइन्छ। मैले पाएको त्यसरी, हैन, मैले त्यसरी साहस र शक्ति पाएँ। किन? जस्तोसुकै सतावट आउँदा पनि, बदनामी आउँदा पनि, बेइज्जत हुँदाखेरि पनि, बेइज्जत मानिस अगाडि हुँदा पनि मैले के गरेँ? परमेश्वरलाई धन्यवाद दिएँ, हैन, धन्यवादको भेटी चढाएँ उहाँलाई। हो, त्यसै कारणले गर्दाखेरि आज प्रभुले यहाँसम्म डोराउनु भएको छ। आमेन, हैन। र यहाँ 5 भनेको छ, किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। आमेन, हालेलुया। त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा हामीले हृदयबाट प्रभुलाई धन्यवाद दिन सक्यौँ भने र ती व्यक्तिहरूलाई क्षमा दिएर धन्यवाद दिन सक्यौँ भने एउटा देवी देवता जस्तै हामी हुन्छौँ, एउटा मूर्ति जस्तै म हुन्छु, एउटा देवी अनि देवता जस्तै म हुन्छु जस्तो लाग्छ कि मलाई। त्यसले गर्दाखेरि त्यो स्थितिमा चाहिँ मैले के गर्नु सक्नु पर्यो? धन्यवादको भेटी परमेश्वरलाई मैले दिन सक्नु पर्यो। आमेन। अनि मात्रै म के हुन्छु? यहाँ 4 भनेको छ, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ, सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ अरे। आमेन, हैन। सारा देवहरूको भन्दा पनि डर परमप्रभुकै राख्नुपर्छ। हो, उहाँसँग डराउने मान्छे जस्तोसुकै अवस्थामा पनि धन्यवाद नै दिन सकिन्छ। आमेन। परमेश्वरलाई धन्यवाद दिन सकिन्छ र ती व्यक्तिहरूलाई पनि क्षमा दिन सकिन्छ र ती व्यक्तिहरूलाई पनि धन्यवाद दिन सकिन्छ। आमेन, हैन। उहाँ महान हुनुहुन्छ, ती महानताले चाहिँ हामीलाई के गर्नुहुन्छ? ढाक्नु हुँदछ। तर के चाहिँ जाति जाति के त हरूका सबै देवहरूका केवल मूर्ति मात्र हुन्, हैन। सबै जाति जातिले आज मान्ने एउटा देवी र देवता छ, हैन। ती देवी देवताहरू मूर्ति मात्रै हुन् अरे, हो कि हैन? हैन। अनि तर परमप्रभुले त स्वर्ग र सृष्टि गर्नुभयो, हैन। ती देवीले देवताले स्वर्गलाई सृष्टि गर्नु सकेन, मूर्तिहरू पनि बनाउनु सकेन। त्यो मूर्ति पनि परमेश्वरले नै बनाउनु भएको, परमप्रभुले नै आदम र हवाको समयमा बनाउनु भएको मूर्ति हो, हैन। तर जीवनको सास फुकिदिनु भयो हाम्रो परमेश्वरले, नाकबाट जीवनको सास फुक्नुभयो, जीवित भए। तर कसैले संसारको मानिसले त्यो मूर्तिलाई बनाउनुहुन्छ, विभिन्न मूर्तिहरू बनाउनुहुन्छ, कति सुन्दर सुन्दर मूर्तिहरू बनाउनुहुन्छ यस संसारमा, हैन। तर उहाँले जीवनको सास फुक्न सक्नुहुन्न। हामी मानिस हो, हैन। त्यही त जीवनको सास फुक्न नसकेपछि त्यो मूर्तिलाई हामीले के गर्नु पर्यो? बोकेर हिँड्नु पर्यो, हैन। अनि उसले बोक्नु पर्ने, तर हामीले बोकेर हिँड्नुपर्छ उसलाई। ऊ बोल्दैन, हैन, ऊ हिँड्दैन पनि, ऊ बोल्दैन पनि, तर उसलाई हामी के गर्छौँ? पूजा गर्छौँ। उसको हामी के गर्छौँ? भक्ति गर्छौँ, हैन। उसलाई हामी आदर गर्छौँ, उहाँलाई हामी अपमान गर्दैनौँ, हो कि हैन? कसलाई? मूर्तिलाई, माटोको एउटा भूमिको माटोबाट बनाएको मूर्तिलाई हामी के गर्छौँ? मान गर्छौँ, सम्मान गर्छौँ, हैन, अनादर गर्दैनौँ। हामी उहाँसँग डराउँछौँ। तर त्यो मूर्तिले मूर्ति मात्रै केही पनि गर्न सक्दैन, उसले केही पनि गरेको छैन। न स्वर्ग सृष्टि गर्नुभएको छ, न नर्क सृष्टि गर्नुभएको छ, न पृथ्वी सृष्टि गर्नुभएको छ, हैन। र न हामीलाई आमाको गर्भमा हामीलाई रच्नु भएको छ, छैन। त्यो माटोको मूर्ति हो, मान्छेले बनाएको मूर्ति हो। त्यहाँमाथि हामी आस्था राखेर पनि हामी कति जिउँ, म जन्मैदेखि त्यसमा आस्था राखेको व्यक्ति होइन, तर 46 वर्ष मेरो उमेर हुँदाखेरि मलाई परमेश्वरले सत्य परमेश्वर, आमाको घरमा मलाई सृष्टि गर्ने परमेश्वर र स्वर्ग पृथ्वी नरक सबै सृष्टि गर्नुहुने मालिकलाई चाहिँ एउटा चिन्ने एउटा र बुझ्ने एउटा अवसर र मौका मलाई परमप्रभुले दिनुभयो। आमेन, हालेलुया। त्यो दिनहरू त्यो समयहरू मलाई राखिदिनु भएको रहेछ, त्यो मैले पाउन सकेँ र हामी सबैले पाएका छौँ, हो कि होइन? हो, हामी सबैले त्यस्ता व्यक्तिलाई पाएका छौँ भनेपछि हामीले के गर्नु पर्यो? उहाँकै प्रशंसा गर्नु पर्यो, होइन? उहाँकै नाउँको हामीले घोषणा गर्नु सक्नु पर्यो र उहाँलाई नै हामीले धन्यवाद दिन सक्नु पर्यो र उहाँकै नाममा हामीले प्रार्थना गर्न सक्नु पर्यो र उहाँकै नाममा हामीले जे पनि गर्नुपर्छ उहाँकै नाउँद्वारा गर्नु पर्यो। आमेन। र उहाँ बिना चाहिँ हामी केही पनि गर्न सकिँदैन र उहाँ बिना गरेको कामहरू रहँदैन, स्थिर पनि रहँदैन र पछि त्यहाँ आशिषमय पनि हुँदैन, होइन? त्यसले गर्दाखेरि आज प्रभुको नाउँमा चाहिँ हामीले धन्यवादको भेटीहरू चढाउन सक्नुपर्दछ र सारा देवहरूको भन्दा पनि बढी उहाँकै डर मान्नुपर्छ। त्यो देवीले धेरै आज अक्रिस्चियनहरू हिन्दूमा हुँदाखेरि विश्वास आउनको लागि डराउनुहुन्छ, होइन? मेरो फल्नाको देवताको भाकल छ, फल्नाको भाकल छ, त्यो भाकल पुरा गरेपछि मात्रै म यसुमा आउँछु भनेर धेरैले भन्नुहुन्छ। मेरो छोरा र बुहारीले पनि त्यही भन्नुहुन्थ्यो, होइन? भाकल मनोकामनाको भाकल थियो। उनीहरू विदेश जाँदाखेरि धेरै मन मन्दिर भाकल गरेर उनीहरू गएका थिए, होइन? म त अब विश्वास गरेँ, ग्रहण गरेको थिएँ, भर्खर एक महिना जति भएको थियो। म चाहिँ प्रार्थना गर्थेँ अनि तिनीहरूले भाकल गरेर गएको थियो। अनि पछि उनीहरू आएर विश्वास गरेपछि, उनीहरू नेपाल आएपछि मलाई सोध्यो, मम्मी हामीले धेरै भाकल गरेका छौँ, मनोकामना कता कता देवी देवताहरूको भाकल गरेका छौँ, हामी त्यहाँ त्यो भाकल पुऱ्याउनु जान्छौँ र यसमा विश्वास गर्नु कि त्यो भाकल नगरे पनि यसमा हामीले विश्वास गरे पनि त्यो देवी देवताले हामीलाई केही गर्छ कि गर्दैन भनेर मलाई सोध्यो मेरो छोराले। गर्दैन, होइन? मेरो पनि थियो, थुप्रै थियो नि भाकल, होइन? कति बत्ती काट्छु कति बत्ती चढाउँछु भनेर मेरो भाकल थियो विभिन्न मन्दिरमा, होइन? तर ती भाकलहरू मैले पुरा गरिनँ। मैले यसमा म डाइरेक्ट गएँ, होइन? डाइरेक्टमा यसमा गइसकेपछि ती मैले गरेको त्यो मूर्तिलाई गरेको भाकलहरू मेरो येशूको कलवरीको रगतले मलाई के गरिदिनु भयो? पखालिदिनु भयो, क्षमा गरिदिनु भयो, माफ गरिदिनु भयो, ती पाप अपराध गर्नबाट मलाई अलग गर्नुभयो, होइन? मलाई कुनै पनि त्यस्तो भएन, हानि नोक्सान त्यसले गर्नु सकेन। त्यो मूर्ति न हो, आफूले बोकेर हिँड्ने मूर्ति, न बोल्छ न त आँखा देख्छ न के गर्छ, होइन? एउटा सुन्दर बनाएको छ मान्छेले, विभिन्न रङहरू लगाएर विभिन्न ड्रेसअप गराएर, होइन, सुन्दर बनाएको मात्रै हुँ, उसले केही पनि गर्न सक्दैन। त्यो मूर्ति हो, त्यो बोल्दैन बाबु, मैले भने। ल उसो भने हाम्रो त भाकलले हामीलाई पिराउँदैन भने हामीले यसलाई विश्वास गर्छौँ भने उनीहरूले विश्वास गरे, होइन? किनकि यहाँ वचनमै लेखेको छ नि त, तिनीहरू चाहिँ के त मूर्ति मात्रै हो, तिनीहरूले चाहिँ केही पनि न सृष्टि गर्नु सक्छन् न मृत्यु जीवन दिन सक्छन् न उद्धार दिन सक्छन्, होइन? तर आज हामीलाई उद्धार र मुक्ति दिने सक्ने र हाम्रो सबै रोगबाट निको पार्न सक्ने चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ र उहाँलाई हामीले के गर्नु सक्नुपर्छ? धन्यवादको भेटी दिन सक्नुपर्छ। आमेन। र हामी जब धन्यवादी हुन्छौँ, धन्यवादको भेटी हुन्छौँ, हाम्रो सबै समस्याहरूबाट हामी स्टेप स्टेपले हामी उहाँलाई पछ्याइरहेका हुन्छौँ, होइन? र उहाँलाई पछ्याउने व्यक्तिहरू चाहिँ हामी थोरै नै हुन्छौँ होला। हुन त समूह हामी ठुलो छौँ, होइन? अस्ति 7 दिन उपवास बस्दाखेरि पनि मैले त्यो दर्शन देखेँ, त्यो समूहको दर्शन। 2012मा त्यो दर्शन मैले समूहको दर्शन देखेको थिएँ। आज 3 चोटि जति मैले त्यो दर्शन मैले देखिसकेँ, त्यो समूहको दर्शन। अस्ति पनि एकपल्ट देखेको थिएँ, फेरि एकपल्ट पनि देखेँ। यति ठुलो समूह छ, आँखाले नभ्याउने समूह, होइन? त्यो चाहिँ विश्वासीको समूह हो, त्यो चाहिँ हिन्दूहरू त्यहाँ हुनुहुन्न, हामी विश्वासीको मात्रै समूह। त्यस्तो समूह भित्र चाहिँ प्रार्थना गर्दै गरेको प्रभुले मलाई देखाउनु भएको थियो नि। तर ती समूहभित्रबाट कति हामी चाहिँ, होइन, प्रभुमा धन्यवाद नभएको जीवनहरू हुन्छ, होइन? कति कस्तो व्यक्तिहरू हुन्छ। तर हामी त्यो समूह भएकोहरू चाहिँ हामी एउटै हृदयले परमेश्वरलाई हामी धन्यवाद दिन सकौँ। आमेन, होइन? उहाँलाई हामीले महिमा दिन सकौँ र मात्रै हाम्रो जीवनमा के हुन्छ? आशिषमय हुँदछ है। तिनीहरू त केवल के अरे मूर्ति मात्र हुन् भनेपछि आज हामीले त्यहाँमाथि आस्था राख्नु परेन, आशा राख्नु परेन, होइन? र सर्व अनि शक्तिमान महान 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 जिउँदो येशूलाई आज हामीले आस्था राख्न पायौँ, आशा राख्न पायौँ, जीवन राख्न पायौँ, सबै कुरा पायौँ कि हो कि हामी भाग्यमानी जस्तो लाग्छ मलाई है। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। र धेरै प्रार्थना गर्ने, हिजो पनि म बिहान दिनै बिजी थिएँ, अनि बेलुका म 12:15तिर सुत्न खोजेको थिएँ। म हिजो बेलुका पनि भने लाइफमा मैले धेरै लाइफमा मैले झन्डा हलाएर आराधना गरेको मैले धेरै समय भएको थियो। हिजो प्रभुले मलाई भन्नुभयो होइन। अनि हिजो मेरो सुताइ समथिङ 1:30 1:45 नै भयो होला राति। अनि 1 बजीतिर त्यो आराधना सिधाएर फेरि प्रार्थना गर्दा प्रभुसँग गफसफ गर्दा होइन 1:45 नै भएको थियो सुत्ने बेलामा। तर 1:45 सुतेको फेरि 4 बजेर 15 मिनट उठाइहाल्नु प्रभुले है। 4:15 उठेर सङ्गति गर्दा प्रार्थना गर्दा बाइबल पढ्दा बिहानको 6 बज्यो। अनि 6 बजेदेखि फेरि माथि घरमा गएँ प्रार्थना गर्नु, अनि आएर फेरि लाइफमा बसेको है। आज दिनभरि पनि कामहरू गर्नुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद होस्। र हाम्रो आउने शनिबार अक्टोबरको 1 तारिक छ। धेरैजनाले भन्दै हुनुहुन्छ म जुस पनि किनेर राखिसकेको छु भन्नुहुँदै थियो। परमेश्वरलाई पनि धन्यवाद होइन। र हामी जो जति हुन्छौँ, म नामहरूमा घोषणा गर्दिनँ। कति नामहरू घोषणा गर्नु चाहिँ कतिजना चाहिँ भ्याउनुहुन्न रहेछ होइन। अनि कतिजना चाहिँ फेरि अफलाइन हुनुहुँदो रहेछ, कुनै आफ्नो कामले गर्दा समस्याले गर्दा अन्त्य ठाउँ जानुभएको हुनुहुँदो रहेछ होइन। त्यसले गर्दाखेरि म नाम घोषणा गर्दिनँ। जतिजना हामी झनै 2 वर्ष हुन आँटिसक्यो होला, हामी सँगै भएर प्रभुसँगको हामीले दाखरस लिएको अनि उहाँको जीवनको रोटी लिएको छौँ। हामी नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशबाट छौँ होइन। हामी सबैजना हामी तयारी नै छौँ होइन। अनि लिन इच्छा हुनेहरू तयारी हुनुहोस् आउने शनिबार। कतिको चाहिँ शनिबार नै हुन्छ रहेछ प्रभु भोज होइन। प्रभुलाई धन्यवाद होस् मण्डलीमा, प्रभुलाई धन्यवाद। र कतिको आइतबार हुन्छ, तर इच्छा लाग्छ भने म पनि जोडिराखेको छु, म अझै पनि जोडिन्छु होइन भनेर जोडिनुहुन्छ भने ठिकै छ, एकदम welcome छ, स्वागत छ। अनि परमेश्वरलाई एकदम धन्यवाद, तपाईँलाई धन्यवाद छन्। ठिकै छ, म यतिसम्म मैले जोडिएँ, अब म जोडिँदिनँ, म मण्डलीमै लिन्छु, लिइराखेको छु म होइन। म त्यहाँबाट प्रभुबाट म अलग भएको छुइनँ होइन। मैले महिना महिना लिन पाएको छु, खाइरहेको छु भन्न चाहनुहुन्छ, सोच्नुहुन्छ भने पनि ठिकै छ होइन। तर कतिले चाहिँ मण्डली महिना महिना लिए तापनि यता जोडिनु भएको छ, किनकि यता जोडेर लिएको चाहिँ मैले अहमपन गरेको पनि होइन र उच्च राखेको कुराहरू पनि होइन, तर आशिषमय छ। धेरै बन्धन कुरा, तोडिएको कुराहरू र धेरै आफ्नो पापको कुरा थाहा भएको कुराहरू र दर्शन र भिजनहरू देखेको कुराहरू उहाँले आशिष बाँडिराख्नुहुन्छ है। परमेश्वरलाई एकदमै धन्यवाद होस् होइन। त्यसले गर्दाखेरि प्रभु चाहिँ हामीले जति दिन्छौँ खान्छौँ त्यति नै राम्रो हुन्छ। म बारम्बार भन्छु नि होइन, बारम्बार भन्छु, किनकि हामी लिँदाखेरि हामीलाई असल हुन्छ, आशिष मिल्छ भन्दाखेरि हामी पश्चाताप गरेर लिन्छौँ, उपवास बसेर लिन्छौँ होइन। हामी 3 दिन फास्टिङ नबसे पनि हामी शनिबारको दिन अथवा आइतबार प्रभुभोजको हो है, आज मण्डलीमा चर्चमा प्रभुभोज छ है भनेपछि हामी नखाइ नै जान्छौँ नि होइन। म चाहिँ हिन्दूदेखि नै, ए सरी हिन्दू भने सुरुमा हिन्दूमा पनि म मन्दिर जाँदाखेरि नखाइ नै जान्थेँ होइन। म मन्दिर अब भोलि जानु छ, आज मन्दिर जानु छ भनेपछि म नखाइ नै जाने हो मन्दिर जाँदाखेरि होइन। बरु मन्दिरमा सकेर आएर बरु खाने गर्थेँ होइन। र प्रभुलाई विश्वास गरेर पनि म त्यसै नै गर्ने हो होइन। शनिबारको दिन चाहिँ म नखाइने गर्ने हो, अनि सेवा सकेपछि बरु खाने हो होइन। त्यस्तो बानी छ। हो त्यसले गर्दाखेरि त्यो पनि गर्न सक्नुहुन्छ होइन। र हामी सबैलाई आशिष मिल्यो। कतिजनाले भन्दै हुन्छन् म तयार छु, तयार छु भनेर। एकदमै परमेश्वरलाई ताली बजाएर धन्यवाद र आफ्नो छोरीलाई पनि धन्यवाद, छोरालाई पनि धन्यवाद छ है। परमेश्वरले आशिष दिनुभएको होस्। हामी त्यो दिन नेट बत्ती भएन भने पनि हामी डाटा तानेर भए पनि हामी अरू वचन लाइभ नभए पनि प्रभुभोजको वचन चाहिँ हामी लाइभ गर्ने नै छौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, आमेन। र धेरैका हाम्रो जीवनबाट मण्डलीबाट चाहिँ सारा अन्धकार जुवाहरू भाँचेर जाओस्, बन्धन तोडेको होस् र आशिषको कुराहरू चाहिँ हामीलाई बाँधिन सकौँ, आमेन होइन। मत्ती 18:18, 19, 20 पद अनुसार चाहिँ हामी हुन सकौँ जीवनमा, परिवारमा। हालेलुया। रिबन्दरा खोसी खामारासे आन्दारा सिखिन्देरा लबारा दराबासे। मेरो अब्बा पितामा बिन्ती प्रार्थना गर्नेछु, देश विदेशमा रहनुहुने आफ्नो दासहरूलाई दासीलाई प्रभु येशू, अब आउने शनिबार हामी प्रभु भोजमा सहभागी भएर हजुरलाई आदर मान सम्मान दिन सकौँ र ती प्रभु भोजले चाहिँ मेरो जीवन र हरेक जीवन सुधार र परिवर्तन आएको होस् प्रभु। शरीरमा भएका बन्धनहरू, शरीरमा भएका रोगहरू र सबै त्यो अभाव खाँचोहरू, त्यो ऋणी आत्मामा छुटकारा हुन सकोस् प्रभु येशू। त्यो दाखरस पिउँदा पिउँदै, त्यो रोटी खाँदा खाँदै प्रभु जीवनमा अभिषेक बगेको होस् प्रार्थना गर्नेछु। प्रभु, आज वचनको लागि धन्यवाद छ। यो वचनको सेवालाई म यिनै अन्त्य गर्नेछु। हामी सबैलाई नै आशीर्वाद मिलोस् बिन्ती गर्छौँ। जीवनमा डोराउँछ बिन्ती गर्छौँ। हरेक समस्यामा, हरेक पलमा, जस्तोसुकै अवस्था स्थिति परिस्थितिमा पनि हामी हजुरलाई धन्यवादको भेटी चढाउन सकौँ प्रभु। र हामीले धन्यवादको भेटी चढाउँदै लग्दा हाम्रो जीवनमा छुटकारा मिलेको चाहिँ बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ, धन्यवाद। सबै कुराको लागि बिन्ती प्रार्थना चढाउँदछु। बाँकी समय जीवनलाई हजुरको हातमै राख्दछु। सारा राष्ट्रलाई, सारा देशलाई, हरेक जातिलाई हजुरले लिनुहोस् भनी बिन्ती गर्छु र जीवन आशिष माग्छु। जिउँदो नि जीवित जिउँदो येशूकै नाममा आमेन। परमप्रभुलाई धन्यवाद। फेरि पनि सम्पूर्णलाई जय मसीह छ। हालेलुया। जतिले लाइक गरिदिनु भयो धेरै धन्यवाद। कमेन्टको लागि पनि धन्यवाद, सेयरको लागि पनि धन्यवाद। त्यो चाहिँ परमेश्वरको एउटा स्वर्गीय एउटा कलम चलाउनु भएको होइन, एउटा स्वर्गीय एउटा मसीहले लेख्नु भएको कुराहरू चाहिँ परमेश्वरले लिनुभएको छ। आमेन। र सबैको जीवनमा उति नै आशिष मिलेको होस्। हस् त, फेरि भेटौँला। आमेन।